नमस्ते, नेपाल भिआर कुराकानीमा स्वागत छ। कार्यक्रम सुरु गर्नु अघि हाम्रो यो सानो प्रयासलाई माया गरेर च्यानल सब्स्क्राइब गरिदिनुहोला है। ल है त, आज कुरा गरौँ नेपालको पर्यटनको। यो घुम्न आउने ठाउँ मात्रै त पक्कै होइन, देशको अर्थतन्त्रको लागि, रोजगारीको लागि कति महत्त्वपूर्ण छ यो क्षेत्र। जताततै सुनिन्छ नि, यति लाख पर्यटक आए, उति अर्ब कमाई भयो भनेर। खास कुरो के हो त? अलिक गहिरिएर हेरौँ न त आज।
हो नि, पर्यटन त हाम्रो अर्थतन्त्रको भन्नुपर्दा एउटा खम्बै हो। यसले देशको कुल आम्दानी, त्यो जिडिपी भन्छ नि, त्यो बढाउन अनि विदेशी पैसा भित्र्याउन पनि राम्रै सघाएको छ। तर यो चल्छ कसरी, कहाँ अवसरहरू छन्, कहाँ चाहिँ अलि ध्यान दिनुपर्ने ठाउँ छन्, अलिकति मजाले केलाएर हेरौँ न त। फेरि पछिल्लो समय त हामी नेपाली नै पनि कति धेरै घुम्न थालेका छौँ नि, होइन? त्यो पनि एउटा गजबकै कुरा हो।
हो त नि। अब पर्यटक ल्याउन त पहिलो कुरा बाटोघाटो चाहियो, प्लेन चल्नु पर्यो। पोखरा र भैरवमाथि चिटिक्क परेका अन्तर्राष्ट्रिय एयरपोर्ट भनेपछि त झन सजिलो भयो होला नि। तर फेरि एयरपोर्ट मात्रै भएर भएन नि, होइन? प्लेन पनि त टाइममा उड्नु पर्यो। अब मोबाइलको इन्टरनेट जत्तिकै स्पिडमा नभए नि अलि भर पर्दो त हुनु पर्यो।
पूर्वाधार विकास नभई त कहाँ हुन्छ र? एकदमै जरुरी छ। राम्रो बाटो भयो, भरपर्दो हवाई सेवा भयो भने पर्यटक पनि धेरै दिन बस्छन् नि त।
नयाँ नयाँ ठाउँ पुग्न पनि सजिलो हुन्छ।
हो, तर एयरपोर्ट र बाटो मात्रै सबथोक होइन क्या। होटल राम्रो हुनु पर्यो, बस्ने ठाउँ सफा हुनु पर्यो, होइन? अनि त्यो सेवा दिने मान्छेहरू पनि तालिम पाएका हुनु पर्यो।
हो त नि, सोधेको कुरा राम्ररी बताइदिने, मुस्कुराएर बोल्ने।
एकदम। अनि अर्को कुरा, त्यो बाटो बनाउँदा, विकास गर्दा वातावरण पनि जोगाउनु पर्यो नि। डाँडाकाँडा नै सखाप पार्न त भएन।
त्यो त हो। अनि फेरि नेपाल भनेको सगरमाथा र हिमाल मात्रै पनि त होइन नि। काठमाडौँ भ्यालीकै हेर्नुस् न, पशुपति, स्वयम्भू, बौद्ध, चाँगुनारायण अनि पाटन, भक्तपुर, काठमाडौँका दरबार स्क्वायरहरू कति धेरै, सात सातवटा विश्व सम्पदा एकै ठाउँमा, कस्तो गजब।
हो नि। अनि लुम्बिनी, जनकपुर जस्ता धार्मिक ठाउँ पनि छँदैछन्।
अनि अलि एडभेन्चर खोज्नेलाई ऱ्याफ्टिङ, बन्जी, प्याराग्लाइडिङ, ओहो।
र क्लाइम्बिङ, कति हो कति, एकदम। यही विविधता त हो नि हाम्रो खास सम्पत्ति। संस्कृति हेर्न आउने, धर्मकर्म गर्न आउने, हिमाल चढ्न वा हेर्न आउने अनि अलि रमाइलो गर्न जम्प हान्न आउने सबैलाई पुग्ने ठाउँ छ नेपालमा।
काठमाडौँ, पोखरा, चितवन, लुम्बिनी त एकदम चलेका ठाउँ भए।
हो, तर एउटा समस्या के छ भने नि, धेरैजसो पर्यटक आउने भनेको कि त वसन्त ऋतुमा, त्यो मार्च मेतिर, कि त शरदमा, सेप्टेम्बर नोभेम्बरतिर।
ए हो त है।
अरू बेला अलि सुक्खा जस्तो हुन्छ। अनि सिजनमा चाहिँ होटल नपाइने, भिडभाड।
त्यही त, बाह्रै मास पर्यटक आउने बनाउन सक्नुपर्छ होला नि।
एकदम, त्यो गर्न सकियो भने धेरै राम्रो।
अनि यो फोहोरको कुरा नि बेला बेला सुनिन्छ नि, काठमाडौँमै कति ठाउँमा नाक थुनेर हिँड्नुपर्छ रे। ट्रेकिङ जाने ठाउँतिर पनि, अझ सगरमाथा आधार शिविरमै पनि फोहोर बढ्यो रे। यस्तो भएपछि पर्यटकलाई कस्तो लाग्दो हो?
फोहोर व्यवस्थापन त ठुलै चुनौती हो, खास गरी सहरहरूमा अनि एकदमै चलेका पर्यटकीय ठाउँमा। सफा सुग्घर भयो भने त कसलाई मन पर्दैन र? यसले त अनुभव नै अर्कै बनाइदिन्छ।
हो नि, यहाँबाट राम्रो अनुभव लिएर गए पो फेरि आउँछन् अनि आफ्नो साथीभाइलाई पनि जाऊ है नेपाल भन्छन् त।
त्यही त, यसमा सरकारले मात्रै गरेर हुँदैन के। हामी सबैजना स्थानीय बासिन्दा, पसले, होटेलवाला सबै लाग्नुपर्छ। सकेसम्म वातावरणलाई कम असर पर्ने गरी काम गर्नुपर्छ, जस्तो कि प्लास्टिक कम गर्ने, फोहोरलाई छुट्याउने। अनि अर्को महत्त्वपूर्ण कुरा भनेको दक्ष जनशक्ति। होटेलमा काम गर्नेदेखि लिएर गाडी चलाउने, बाटो देखाउने गाइडसम्म सबैलाई राम्रो तालिम दिनुपर्छ।
हो त नि, राम्रो व्यवहार, सही जानकारी दिन सक्ने हुनु पर्यो।
अघि पर्यटकले वाह नेपाल भन्ने अनुभव लिएर फर्कुन् क्या।
त्यसो भए भविष्यमा के गर्न सकिएला त? खालि चलेकै ठाउँमा मात्रै भिड नगरी अलि नयाँ ठाउँतिर पनि पर्यटक लैजान सकिन्छ कि? जस्तो कि सुदूरपश्चिमको खप्तड कति राम्रो छ भन्छन्, राराताल, कर्णालीतिर वा पूर्वको इलाम, धनकुटा।
पक्कै पनि नयाँ गन्तव्य खोल्नै पर्छ, प्रवर्धन गर्नुपर्छ। यसले एकातिर चलेका ठाउँको चाप घट्छ, अर्कोतिर अलि विकट ठाउँका मान्छेले पनि रोजगारी र आम्दानी पाउँछन् नि त।
हो।
अनि अहिले त जमाना अनलाइनको छ।
इन्टरनेटबाटै नेपालबारे सही जानकारी दिने, सजिलै होटेल टिकट बुक गर्न मिल्ने बनाउनुपर्छ।
त्यो welcomenepal.com जस्ता वेबसाइटहरूलाई अझै गतिलो बनाउने होला नि।
हो, एकदमै भरपर्दो र जानकारीमूलक हुनुपर्यो, अप टु डेट हुनुपर्यो। अनि अर्को कुरा, त्यो पर्यटनको फाइदा पुरुषले मात्रै लिने होइन, महिला दिदीबहिनी, पिछडिएका समुदाय सबैलाई तालिम दिएर, व्यवसाय गर्न हौसला दिएर सँगै लैजानुपर्छ।
समावेशी विकास भन्छ नि, त्यस्तै।
हो, त्यही त हो। आखिरमा एउटा कुरा सोचौँ न त, सरकारले योजना बनाउँछ, नीति नियम ल्याउँछ, त्यो आफ्नो ठाउँमा छँदैछ। तर हामी आफैले चाहिँ, चाहे हामी पर्यटन व्यवसायी हौँ वा सामान्य नागरिक, नेपाल घुम्न आउने पाहुनालाई अझै राम्रो अनुभव दिन र हाम्रो सुन्दर देशलाई सफा राख्न के गर्न सक्छौँ होला व्यक्तिगत रूपमा?
वाह, आज त पर्यटनबारे निकै गहिरो र रमाइलो कुराकानी भयो। कहाँ अवसर छन्, कहाँ चुनौती छन्, धेरै कुरा प्रष्ट भयो जस्तो लाग्यो मलाई त। आशा छ सुन्ने सबैलाई पनि यो कुराकानी जानकारीमूलक लाग्यो होला। तपाईलाई हाम्रो यो कुराकानी कस्तो लाग्यो कमेन्टमा लेख्नुहोस् है। मन परेमा लाइक र सेयर पनि गरिदिनु होला नि। अनि हाम्रो च्यानल नेपाल भिआर कुराकानीलाई सब्स्क्राइब गरेर हौसला दिन नभुल्नुहोला है। अर्को अङ्कमा फेरि यस्तै रमाइलो कुराकानी लिएर आउनेछौँ। नमस्ते।
नेपाल भिआरको कथा सुनाऊ, समाचारको यो संसार बुन्जाऊ। हाँसो र खुसीको सङ्गम छ यहाँ, नेपाली मनको ऐना झल्कन्छ जहाँ। नेपाल भिआर हाम्रो साथी, सूचना र हाँसोको बगैँचा साथी। सबै रङ्गहरू यहाँ पाइन्छ, जिन्दगीको स्वाद झल्काइन्छ। स्टक एक्सचेन्जको खेल बताउँछ, जीवनको चाल यहाँ देखाउँछ। बजारको गति यहाँ बुझिन्छ, नयाँ आशा नयाँ दृष्टि खनिन्छ। नेपाल भिआर हाम्रो साथी, सूचना र हाँसोको बगैँचा साथी।